नमस्कार। यो वर्षायाम सुरु भयो है, जताततै हरियाली, पानी। तर यही बेला हामीले अलि बढी होसियार हुनुपर्ने एउटा कुरा छ, सर्प। यिनीहरू अलि बढी देखिन थाल्छन्।
हो नि।
आज हामीसँग भएको यो वर्षायाममा सर्पको सुरक्षा र सावधानी बारेको जानकारी हेरेर किन यस्तो हुन्छ अनि कसरी जोगिने भन्नेमा अलि गहिरिएरै कुरा गरौँ न त।
हुन्छ।
हाम्रो उद्देश्य चाहिँ अब स्पष्ट र काम लाग्ने जानकारी दिने नै हो।
हो, एकदम। र हेर्नुहोस् न, जानकारीले के भन्छ भने पानी परेपछि सर्प बस्ने दुलोहरूमा पानी पस्छ। अनि तिनीहरू बाहिर निस्किन बाध्य हुन्छन्। उनीहरूलाई न्यानो सुक्खा ठाउँ चाहियो।
अच्छा, त्यसैले हो।
हो, त्यसैले कहिलेकाहीँ हाम्रो घर वरिपरि, बारी गोठमा, कहिले त घरभित्रै पनि आइपुग्न सक्छन्। पानी जमेको ठाउँ, झारपात भएको ठाउँमा जोखिम अलि बढी हुन्छ।
नेपालमा पाइने सर्पको कुरा गर्दा नि यो जानकारीमा मुख्य केही प्रजातिबारे उल्लेख छ है, जस्तो गोङ्गो भन्छ क्रेत।
हजुर, करेत, कमन क्रेट। यो राति अलि बढी सक्रिय हुन्छ। अनि अर्को कोब्रा, जसलाई हामी साप भन्छौँ।
हो, त्यो फणा फैलाउने।
त्यो दिउँसो सक्रिय हुन्छ। यी दुईटै निकै विषालु हुन्। टोकाई खतरनाक हुन सक्छ।
तर सबै सर्प विषालु त हुँदैनन् नि, होइन?
हुँदैनन्। जस्तो धामन, ऱ्याट स्नेक भन्छ नि।
ए हो, दामन।
त्यो त बरु मुसा खाएर सहयोग नै गर्छ, विष हुँदैन। अनि अर्को हरियो खालको हुन्छ नि, ग्रिन पिट भाइपर।
त्यो पनि सुनेको छु।
त्यो चाहिँ रुख झाडीतिर बस्छ, घाँस दाउरा गर्दा होसियार हुनुपर्छ। त्यो पनि विषालु नै हो, तर कुरा के भने देख्दैमा चिन्न गाह्रो हुन्छ। त्यसैले सावधानी अपनाउनु नै सबभन्दा राम्रो।
हो त नि, चिन्न गाह्रो हुन्छ। अब यो त भयो जोखिमको कुरा, तर सबैभन्दा महत्त्वपूर्ण कुरा, मानौ कसैलाई सर्पले टोकिहाल्यो भने के गर्ने त? जानकारीले त पहिलो कुरा नै नआत्तिने भन्छ है।
एकदमै, त्यो त पहिलो शर्त नै हो। डरायो कि रक्तचाप बढ्छ अनि विष झन छिटो फैलिन्छ।
अनि दोस्रो?
दोस्रो, बिरामीलाई सकेसम्म नचलाउने, शान्त राख्ने, सुताउने।
अच्छा, अनि प्राथमिक उपचारमा अरू के के गर्ने त?
त्यसपछि जानकारी अनुसार टोकेको ठाउँभन्दा अलि माथि धेरै कसेर होइन कि हल्का चाप पर्ने गरी सफा कपडाले बेर्दिने।
हल्कासँग?
हजुर, हल्कासँग। यसले विष फैलिने गति अलिक कम गर्छ। सर्प विषालु होस् कि नहोस् यो गर्दा हुन्छ। अनि सबैभन्दा जरुरी कुरा चाहिँ जति सक्दो छिटो तुरन्तै अस्पताल लैजाने, ढिला गर्नु भएन।
अनि केही कुरा चाहिँ पटक्कै नगर्नु भनेर पनि जोड दिएको छ नि, होइन?
हो, त्यो पनि उत्तिकै महत्त्वपूर्ण छ। जस्तो टोकेको ठाउँमा ब्लेड लगाउने, चिर्ने, मुखले चुस्ने, पोल्ने, यी सब गर्नु हुँदैन।
अनि गाउँघरतिर धामी झाँक्रीलाई देखाउने चलन पनि छ नि।
त्यसमा त झन समय बर्बाद हुन्छ। त्यो एकदमै खतरनाक हो। अनि कुनै जडीबुटी, माटो, तेल लाउने त्यो पनि नगर्ने। डाक्टरको सल्लाह बिना कुनै औषधि पनि नदिने।
एउटा कुरा चाहिँ सम्भव भए सर्पको फोटो खिच्न सकियो भने उपचारमा सजिलो हुन्छ भनेको छ, तर सुरक्षित तरिकाले, होइन?
हो, त्यो पनि हो। चिन्न सकियो भने कुन एन्टिभेनम दिने भन्ने थाहा हुन्छ। तर त्यसको लागि जोखिम मोल्नु भएन। बिरामीलाई अस्पताल पुर्याउनु पहिलो प्राथमिकता हो।
उपचारको कुरा गर्दा यो एन्टिभेनम सिरम एबीएस को कुरा आयो, यो त महत्त्वपूर्ण भयो, होइन?
हजुर, यो नै मुख्य उपचार हो। सर्पको विषलाई काट्ने औषधि नै यही हो। जानकारी अनुसार नेपालका धेरै जिल्ला अस्पताल, स्वास्थ्य चौकीमा उपलब्ध गराउने प्रयास त भएको छ।
तर आफ्नो नजिक कहाँ पाइन्छ भनेर पहिले नै थाहा पाइराख्नु त राम्रो नि है।
एकदमै। त्यो जानकारी हुनु भनेको जीवन बचाउनु सरह हुन सक्छ। आपत परेको बेला खोज्न थाल्दा ढिला हुन्छ।
यहाँनिर समयको महत्त्वबारे पनि निकै जोड दिएको छ। टोकेको 4 घण्टाभित्र उपचार पाए धेरै राम्रो भन्छ। यो त निकै क्रुसियल समय रहेछ।
हो नि, यो 4 घण्टा निकै महत्त्वपूर्ण छ। किनभने ढिला भयो भने विषले भित्री अङ्गहरू जस्तो मृगौला, स्नायु प्रणाली, फोक्सोमा नराम्रो असर गर्छ।
ए।
हुन्छ। त्यसैले प्राथमिक उपचार गरेर तुरुन्त अस्पताल पुर्याउनु पर्यो।
त्यसो भए यो त भयो टोकिहाल्यो भने के गर्ने भन्ने कुरा, तर जानकारीले भन्छ सबैभन्दा राम्रो त जोगिनु नै हो। रोकथामका उपायहरू के के छन् त?
उपायहरू खासमा सरल नै छन्, तर महत्त्वपूर्ण छन्। जस्तो राति अँध्यारोमा हिँड्नै पर्यो, टर्च लाइट बाल्ने अनिवार्य।
खेतबारी झाडीतिर जाँदा खुट्टा छोपिने जुत्ता, सकिन्छ भने गम्बुट जस्तो लगाउने।
गम्बुट त धेरै सुरक्षित।
हो। अनि घर वरपरि सफा राख्ने, झारपात फोहोर हटाउने, सर्प लुक्ने ठाउँ नै नराख्ने।
गोठको कुरा पनि छ है, गोठ पनि सफा राख्नुपर्ने।
हो त, गोठमा मुसा भ्यागुता खान सर्प आउन सक्छ, त्यसैले गोठ पनि सफा राख्नु पर्यो। अनि केटाकेटीहरूलाई पानी जमेको ठाउँ, झाडीमा खेल्न नदिने।
राति सुत्दा?
राति भुइँमा सुत्ने चलन छ भने अलि होसियार हुने, सकिन्छ भने खाटमा सुत्ने, झुल लगाउने, यस्ता सावधानी अपनाउनुपर्छ।
समुदायको पनि भूमिका हुन्छ होला नि यसमा?
एकदमै हुन्छ। स्थानीय निकाय, स्वास्थ्य संस्था, स्कुलहरूले यसबारे जानकारी फैलाउने, जनचेतना जगाउने गर्न सक्छन्।
स्कुलमा सिकाउनु पर्यो है।
हो नि। अनि जानकारीमा समुदायमा प्राथमिक उपचार जानेको, छिटो अस्पताल लैजान सघाउने सानो समूह बनाउन सकिने कुरा पनि छ। समुदाय आफै जागरुक भयो भने धेरै फरक पर्छ।
ल, आजको यो छलफललाई छोटकरीमा भन्दा वर्षायाममा सर्पदेखि डराएरै बस्ने होइन कि सचेत हुने, जानकारी राख्ने कुरा महत्त्वपूर्ण रहेछ।
निश्चय पनि। सही जानकारी भयो र समयमै कदम चालियो भने ठूलो खतराबाट बच्न सकिन्छ।
सर्प पनि प्रकृतिकै अङ्ग हुन्, तर आफ्नो सुरक्षा त पहिलो हो।
हो त, जोखिम कसरी घटाउने, आपत परे के गर्ने भन्ने थाहा हुनु नै ठूलो कुरा हो।
यो कुराकानी सक्नुअघि एउटा कुरा सोचिरहेको थिएँ के हामीले प्राथमिक उपचार, अस्पतालको कुरा गर्यौं, त्यो त तत्काल चाहियो नै। तर अलि प्रणालीगत रूपमा सोच्दा के समुदाय आफैले अथवा स्थानीय सरकारसँग मिलेर कुन ठाउँ बढी जोखिमपूर्ण छ भनेर नक्सा बनाउने वा नजिकै एभिएस सधैँ छिटो र भरपर्दो तरिकाले पाइन्छ भनेर सुनिश्चित गर्ने जस्तो काम गर्न सकिँदैन होला? यसबारे पनि सोच्नुपर्ने हो कि?